हाम्रो यो मन के अरे अहिले तत्काल पहिले चाहिँ यहाँ एउटा ग्यासको होइन अभाव थियो, त्यसको नियन्त्रण केही सहजताको लागि स्थानीय नगरपालिकाले मदन भण्डारी फाउन्डेसनमा ग्यास प्लान्ट उत्पादन गर्नको लागि मेसिन जडान गरेको चाहिँ यो चाहिँ एकदम उत्कृष्ट काम छ।
अब प्रत्यक्ष देखिने गरी अब अलि अगाडिसम्म, हुन त गर्दै थियो होला, अलि अगाडिसम्म हाम्रो यहीँ हेटौँडाको ठुलो भनिएको हस्पिटलमा पनि आफ्नै उत्पादन थिएन, अक्सिजनको आफ्नै उत्पादन थिएन। अहिले भर्खरै नयाँ प्लान्ट राखिएको छ, त्यो एउटा चाहिँ उत्कृष्ट कार्य जस्तो लाग्छ।
स्थानीय तहले अहिले यस कोरोनाको सवालमा विशेष गरी कोरोना जुन चाहिँ विश्वव्यापी रूपमा फैलिसकेपछि स्थानीय तहहरूले आइसोलेसन बेड बनाउने, कोरोना लागेको मान्छेहरूलाई आइसोलेसन बेडमा बेड राखेर चाहिँ अक्सिजनको लागि चाहिँ त्यही अनुसारको बजेट छुट्याएर पहल गरेको छ। त्यस्तै गरी गरिब विपन्न वर्गहरूलाई अलिकति यो चाहिँ कोरोना अवस्था आएपछि राज्यले विभिन्न क्षेत्रमा चाहिँ लकडाउन गरेको अवस्था छ। ज्याला मजदुरी गरेर काम गरेर खाना नपाउनेहरूलाई स्थानीय तहले त्यही अनुसारको चाहिँ राहत वितरण गरेको छ। स्वास्थ्य सम्बन्धी प्रत्येक वडा प्रत्येक ठाउँमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेको छ।
अहिले स्थानीय निकायले जति पहल कदमी गरिरहेको छ त्यति चाहिँ प्रभावकारी भइरहेको छ जस्तो मलाई लाग्दैन।
कोरोना भाइरसबाट प्रभावित क्षेत्रमा स्थानीय स्तरको भूमिका खासै जनतालाई चित्तबुझ्दो छैन।